नमस्ते साथीहरू सबैजनालाई। हाम्रो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज यतातिर साथीहरू भर्खरै पानी बिदो भएको छ अनि घाम पनि लागिरहेको छ अलिअलि। साथीहरू यता हेर्न सक्नुहुन्छ है। आजको मौसम अब बिहानभरि पानी आयो, बल्ल अब बेलुकी बेलुकी 4 बजीतिर बल्ल घाम लागेको छ यता दिल्लीतिर साथीहरू। अनि सबैजना यता इन्डिया रहने साथीहरूले के भन्नुभएको थियो भने यता पनि पानी परेको छ भन्नुभएको थियो। अनि यसको मतलब जताकतै पानी आएको रहेछ है। मैले यता दिल्लीतिर मात्र पानी आयो होला भनेको थिएँ, तर अन्त पनि आएरहेछ। शीतल छ अहिले, एकदमै शीतल छ। छततिर आएको चिसो हावा लाग्छ, घाम अलिअलि लाए पनि। आजको मौसम चाहिँ एकदमै ठन्डा ठन्डा छ, एकदमै ठन्डा छ साथीहरू। यहाँ छत फेरि साथीहरू खुल्ला छ ठुलै, अनि वरपर देखिन्छ। त्यही भएर चाहिँ म छततिर आएको अनि यसो भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाएको। चिसो आएको छ आज त, कस्तो मौसम, यति मिठो मौसम भएको छ। चिसो न चिसो हावा लाग्दा त आहा स्वर्गै जस्तो लाउने। चिसो चिसो हावा चलेको छ। म फेरि यता बसेर भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ यता यस्तो छ हाम्रो छत चाहिँ। हामी बस्ने भनौँ, अब हाम्रो त नभनौँ, हाम्रो त हामी बस्न जाने हाम्रो भनौँ, हाम्रो भन्नलाई त आफ्नै हुन पर्यो नि, आफ्नै चाहिँ होइन। शीतल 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 शीतल। ओ पर देख्न सक्नुहुन्छ कति पल्लो छततिर फेरि पुरा दामी छ। अन्त टक्लो टक्लो नानी पल्लो छतबाट हेरिरहेको छ तल। आहा शीतल आछ त, यहीँ बसिरहँदा जस्तो। बल्ल 2-3 दिन पानी आयो, 3 दिनसम्म, त्यसपछि बल्ल शीतल भएको छ। अब भोलि हाट कस्तो हुन्छ है त मौसम। आज त ठिकै छ, आज एकदमै ठिकै छ मौसम, घाम लाग्छ उज्यालो उज्यालो साथीहरू, त्यही हो। अनि हाम्रो साथीहरूले धेरै ठाउँबाट हेर्नुहुँदो रहेछ अनि कमेन्टमा भन्दै हुनुहुन्थ्यो म विदेशबाट हेर्दैछु भन्नुहुन्छ, कहिले कहिले नेपालबाट, कहिले इन्डियाको हरेक ठाउँबाट हेर्छु भन्नुहुन्छ। अनि खुसी लाग्छ है त हाम्रो साथीहरूको माया सधैँ यस्तै रहिरहोस्, अझै माया गरिदिनु होला अनि साथ सपोर्ट गर्नुहोला है त।
अनि कतिजना साथीहरूले मलाई फेसबुकमा फलो ब्याक गर्नुहोला भन्नुहुन्छ। फलो ब्याक चाहिँ मैले दिन सक्दिनँ यो आइडीमा। 5000 पुरा भएर कता कति साथीलाई मिल्छ, कता कतिलाई, नत्र पुरैलाई एड गर्न सक्दिनँ। फुल साथीहरू एड भइसक्नु भएको छ मेरोमा। 5000 साथी अलरेडी हुनुभएको छ। योभन्दा माथि साथीहरू बनाउन नमिल्ने रहेछ। अनि यदि मेरोमा जोडिएर साथी बन्न चाहनुहुन्छ भने अर्को आइडी छ लजालु अनुष्का गमाल भन्ने, त्यो आइडीमा जोडिनु होला। अनि त्यो आइडीमा जोडिनु भयो भने मैले सबैजनालाई साथी बनाउँछु अनि फलो ब्याक पनि दिन्छु है त सबैजनालाई। अर्को आइडीमा आउनु होला, मैले नाम भनिसकेँ, लजालु अनुष्का गुमाल भन्ने छ अर्को आइडी। मैले यही आइडी र अर्को आइडी चलाउँछु, दुईवटा मात्रै फेसबुक आइडी। अरू आइडी चाहिँ मैले चलाउन्न है त। अरू मैले पासपोर्ट भुलेँ अनि त्यही भएर चलाउन्न। कोही आइडीमा पासपोर्ट लक भएछ, कोही आइडी भुलेँ मैले, त्यही हो साथीहरू। अनि अर्को आइडीमा जोडिनु भयो भने तपाईँहरूलाई मैले फलो ब्याक गर्छु अनि साथी पनि बनाउँछु है त। अर्को आइडीमा जोडिनु होला, मेरो फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने। आज कस्तो मौसमहरू शीतल छ, त्यही भएर छततिर शीतल खान आएको छन् यहाँ मान्छेहरू। अब एकदमै मिठो छ मौसम, त्यही भएर मिठो मौसम छ आज। सधैँ सधैँ अब मेरो चाहिँ धेरै जस्तो रुम रुमको भिडियो हुन्थ्यो। अनि के गर्नु साथीहरू, अब यताउता त जान मन लाग्छ, अब अलि टाढा जान चाहिँ सकिन्न। यस्तै अब वरपर पार्क यताउति वरिपरि त्यही हो। टाढा चाहिँ अब समयले चाहिँ अब टाढा साथ जान चाहिँ समयले अझै के भन्छन् भन्ने हुन्न, के गर्नु। अनि अझै समय मिलाएको छैन, समय मिलाएर अब यसो टाढा पनि जानु पर्ला। वरपर त साथीहरू अब सबै चिनिसके, एक्लै पनि हिँड्छु यहाँ त। अब अलि टाढा चाहिँ अब कता हो के हो थाहा हुन्न कि, त्यही भएर म अलि टाढा एक्लै हिँड्दिनँ, चिनी जानेकोसित हिँड्छु। अब चिनी जानेको पनि अब यतातिर त खासै कोही हुनुहुन्न, अनि त्यही हो। चिनी जानेको अब यता वरपर नजिक चाहिँ मेरो नजिक चाहिँ कोही पनि हुनुहुन्न के अरे नेपाली महिलाभरिमा नेपाली म नै हो, त्यही हो। हामी चाहिँ अब यस्तै 3-4 जग्गाको मान्छेहरू छौँ एकै ठाउँ। एउटा ऊ हुनुहुन्छ, एउटा पाल्पाको हुनुहुन्छ, भाउजू भन्नुहुन्छ उहाँले चाहिँ, अर्को बर्दिवासको हुनुहुन्छ दाइ, अनि हामी त भइहाल्यौँ प्युठान र खासीको, त्यही हो।
यति नेपाली छौँ हामी चाहिँ वरपर बस्ने। नेपालीहरू अब यता दिल्लीतिर त धेरै हुनुहुन्छ, अलि टाढा टाढा, हामीभन्दा अलि टाढा टाढा बस्नुहुन्छ। भेटघाट पनि साथीहरू अब समय मिले पार भइन्छ, नत्र त्यस्तै हो। अलि टाढा टाढाको त खासै भेटघाट हुने कुरो भएन, त्यही समय मिले पार हो। कुरा पनि अब यस्तै यस्तै गर्ने हो साथीहरू, के गर्नु अब धेरै धेरै अरू अरू कुरा गर्न आउँदैन, अब यस्तै यस्तै कुरा गर्न जान्ने। भिडियो चाहिँ अलि लामो हुनसक्छ मेरो, अनि झ्याउ नमानिकन हेर्नु होला है त साथीहरू। ए छत हेर्न चाहनुहुन्छ भने हाम्रो परको छत, यो छत फेरि उताको दामी छ कि यता हरियाली छ यति छत चाहिँ हाम्रो सामान्य छतहरूमा हरियाली छ, के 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 रोपेको छन्, दामी देखेको छ। यता पनि ठुलो घर छ, यता पनि बिचमा कति राम्रो चिल्लो घर छ। यता यता मात्र हो अलि लल्ले पत्ते बिच बिचमा लल्ले पत्ते छ। अब यस्तो रङहरू उडेको, बिच बिचमा अलि टाइलहरू लागेको जस्तो। हामी बस्ने मकान त साथीहरू लोले पोते छ, सबै कलरहरू उत्रेको। त्यही पनि लाउन त पोहोर लागेको हो रहेछ कलरहरू, त्यही पनि कति छिटो उडेको छ। धेरै धेरै किरायदार भएर होला सायद। हामी बस्ने चाहिँ हो यस्तै पालतिर छैन, कलर उडेको हो, त्यस्तै लोले पोते छ। त्यही भए पनि बस्नु परेको छ, बस्न पा भयो। अब हाम्रो रुम हेर्न सक्नुहुन्छ, कहीँ कहीँ भिडियोमा देखिन्छ कलरहरू उत्रेको। अब त्यो कलर फेरि मेरो छोराले उतारेको हो क्या, पोतारेको पोतारे गरेर
वो भी मेरी है। हाँ तो ये मेरी है, मैं नहीं पता, तो नहीं पता। वो अभी नहीं रहती तो, हाँ अभी हम नहीं रहते चला के ले लेते ना।
कुन त कतिखेर कहीँ लाउँछ कलर, त्यही पनि छोराले उतारेर झन् कतिलाई देखाइदिएर।
वो छत पे कितने वो तगड़ी उड़ रही थी, जाओ छोड़ दे अब कितनी तगड़ी उड़ रही थी।
अहिले केटाकेटी नै आयो साथीहरू खेल्नको लागि, केटाकेटीहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। के अरे यो चङ्गा हो कि के उडाइरहन्, चङ्गासँग उडाछन् केटाकेटीहरू, चङ्गासँग उडाछन् साथीहरू।
पता था मेरा भाई, मेरा भाई लेगा जरूर, पता था मेरे को, आऊंगा तो लेगा।
कति शीतल छ हो। परेवा हेर्न सक्नुहुन्छ माथि उडिरह परेवा, चिल हो कि के हो, गिद्धा हो कि, अलि ठुल्ठुला त गिद्धा होला। परेवा छ कि यहाँ, परेवा नि उड्छ माथिबाट। शीतल मौसम छ यो, बसिरहँदा दामी जस्तो साथीहरू। कुरा पनि के गर्नु र अब यस्तै हो साथीहरू, मलाई खासै आउन्न कुरा गर्नु, जस्तो मैले जानेको छु त्यस्तै बोल्छु, खिसी नगर्नु होला। हामी त अब गाउँले झोले झाम्के सहरको जस्तो लच्के भाषा हुन्न, हामीलाई चाहिँ अब गाउँले भाषा हो, लत्तरे पत्तरे भए पनि बोल्छौँ, के गर्नु। गाउँले परेपछि त्यही अब लाटो गाडो हौँ हामी चाहिँ, अलिकति सोझो साझो लाटो गाडो हौँ हामी।
लाटो गाडो भन्नाले अब अर्कै नबुझ्नु होला साथीहरू। यो भाषा चाहिँ गाउँघरमा बोल्ने भाषा हो, नराम्रो चाहिँ यो भाषा होइन है। म चाहिँ नराम्रो खासै बोल्दैन, त्यस्ता
हाँ
अक्तिला भाषा
भाई हमने तो
राम्रा राम्रा बोल्ने हो म चाहिँ।
सुबह कल भी पाएंगे।
हेर्नु त अहिले सबै आएर केटाकेटीहरू यहाँ
हाँ उसी छत पे जाएंगे।
खेल्दैछन्। यहाँ भिडियो जे होस् लाभो हुन सक्छ गाइजहरू। गाइज भन्न नि शर्म लाग्छ, गाउँले भएर हो कि
ये उड़ा रहे तो वो सोच रहा है। हाँ गिल टाइट कर, दवा टाइट कर, पूरा कस के टाइट करूँ।
गाउँले भएर
हाँ दे। धागा छोड़, धागा छोड़, छोड़ धागा।
कराउँदै खेल्दै गरेर जान्छ केटाकेटी साथीहरू। शीतल छ यता त, ओहो एकदमै शीतल।
जल्दी आना साले।
ल हेर्नु होला साथीहरू, झ्याउ नमानिकन। अब यस्तै हो, बोल्ने भाषा मेरो यस्तै हो, गाउँले अर्ग्यानिक भाषा बोल्छु म चाहिँ। अब लच्काएर बोल्न जान्दिनँ, के गरौँ, यस्तै छ मेरो भाषा, खिसी नगर्नु होला। कति लाटे लठ्याङ्ग्री रहेछ भनेर नहेप्नु होला। अब हामी चाहिँ गाउँले त यस्तै हो, गाउँघरका मान्छे टाढाबाट खासै हुनन्, लाटा लोठ्याङ्ग्रा। जसले जे भने नि हजुर भन्ने चाहिँ लाटा लोठ्याङ्ग्रा हुन्छन् गाउँघरका। अब सहरको जस्तो टाटो बाटो हुँदैनन्। गाउँले मान्छे त एकदमै सोझो हुन्छ नि त।
खरीदा नहीं पाए हैं।
म परे गाउँले। अब
कर दूं।
तपाईँहरू सहरियाहरूलाई हामी जस्तोको भिडियो चाहिँ के मन पर्दो र भनेर भन्थे, तर फेरि भन्दिनँ।
ओए शिवा फेंक रहा है, ओए ले ले ओए।
हेर्नु त साथीहरू, यहाँ यस्तो पानी छ, बिहान आएको अझै सुक्या छैन, छतमा यस्तो छ टिनको छतमा सँग उडाएर खेलाइरहेछन् केटाकेटीहरू, खेलिरहेछन्, रमाइलो भएको छ साथी।
हाँ अपने आप
हामी पनि सानोमा यस्तै खेल्थ्यौँ, साना सानामा। अझै घाँस दाउरा काट्न जाने वनतिर,
कर दूं।
ओ गफ हानेर उस्तै उस्तै केटीहरू केटीहरू मिलेर जुन लाग्थ्यो घाँस दाउरा लिएर आउने बेलामा।
नहीं दे रहा है।
केटीहरूको गाउँका फेरि हाम्रो फेरि डरै हुन्थ्यो। अहिले त सबैजनाको बिहा भयो, अब मेरो पनि बिहे भइहाल्यो। सबैजनाले अब आफ्ना आफ्ना घर गरेर खाइरहेछन्। अब तिनी यादहरू त साथीहरू सम्झिने मात्र हो,
दे दे
सम्झिने मात्र हो।
दे मेरी उड़ा रहा कुछ ले दे देना।
यतातिरको
दे दे दे।
मौसम चाहिँ ठिकै छ हो साथीहरू,
और मेरे दे दे
के भन्ने होला अरू त।
बोला।
आजभोलि किन लाइभ आउनु छोडो भन्नु होला।
ये मेरी पतंग है, दे दे।
ए मेरो छोरा फेरि एकदमै परेशानी छ, दुब्राएको दुब्राएको छ, त्यही भएर चाहिँ म लाइभ आएको छैन। लाइभ आउनु नपाए पनि के अरे बेला बेला मेरो भ्लगहरू आउँछ,
दे दे ना, दे दे, दे दे ना बे।
रिल्स, भ्लग, शब्द, सायरी अनि धेरै चिज आउँछ। अनि त्यही हेरेर चित्त बुझाउनु होला है त साथीहरूले। लाइभमा आउन पाएको छैन के घरमा फेरि मेरो छोरा एकदमै चकचक चकचक गर्छ, चकचक गरेर मलाई फेरि अब लाइभ राम्रोसँग बस्नै दिन्न, त्यही भएर हो नआएको लाइभ।
तोड़ दो।
धेरैजनाले सोध्नुहुन्छ किन लाइभ आउनुहुन्न भनेर सोधिरहनुहुन्छ म्यासेजमा अनि कमेन्टहरूमा। अब रिप्लाई दिन नि पाउँदैन मैले, के अरे म्यासेजमा रिप्लाई दिनै पाउन्न। अब कमेन्टमा त अब यसो कथेरकै रिप्लाई दिन्छु फुर्सदको बेलामा। बिजी मान्छे परियो, के गर्नु, समय चाहिँ बिजै भए पनि यसो मिलाउँछु हाम्रो साथीहरूको लागि। पुरै कमेन्टको रिप्लाई दिन नि सकिँदैन, टाइम अलिकति नमिलेर। यहाँ त पुरा खुल्ला छ गाउँघरको के अरे सम्म त्यो ठाउँ जस्तै छ कि यहाँ ठुलो छ छत पनि एकदमै खुल्ला, वरपर हेर्दाखेरि नि खुल्ला के एकदमै। यताको छत चाहिँ दामी छ, ठुलो। मेरो चाहिँ एकदमै लाभो हुने भयो भ्लगहरू साथीहरू, झ्याउ नमानिकन हेर्नु होला है। यस्तै हो अब मेरो बोल्ने भाषाहरू गाइजहरू। आहा, शीतल मौसम छ। के बोलौँ के बोलौँ भयो साथीहरू, अब बोलेर सबै भ्याएँ। भोलिका दिनहरूमा साथीहरू यो भिडियोहरू बनाउने हो नि, भिडियो फोटा टिकटकहरू बनाउने हो भने चाहिँ भोलिको दिनहरूमा अब बुढेसकालमा भएको बेलामा, बुढेसकाल लागेको बेलामा ए म कुनै बेला यस्तो थिएँ भनेर यादगार पनि हुन्छ। कहीँ कहीँहरू भिडियो अनि फोटाहरू चाहिँ खिचेर राख्नुपर्छ क्या बुढेसकालमा। आफूलाई चाहिँ म वयसमा यस्तो थिएँ भनेर चाहिँ हेर्न देख्न पाइन्छ साथीहरू। मेन फाइदा यही हो। अब फेसबुकमा कतिले पैसा सैसा पनि कमाउनुहुन्छ भन्नुहुन्छ होला, भन्नुहुन्छ। अनि पैसा चाहिँ खै कहाँ छ के छ मलाई अत्तो पत्तो थाहा छैन। अब रहरको लागि भिडियो, पछिको लागि यादगारको लागि भिडियो बनाउँछु। पैसा त खै अब अहिलेसम्म मैले चाहिँ एक रुपियाँ नि चलाएको छैन। जे जति चलाएँ मेरै पैसाले
मत दे दो, तब नहीं जाऊंगा मैं, पतंग फाड़ दूंगा।
आफ्नै लगानीमा लगाएर चाहिँ भिडियोलाई
ओ लड़की, ओए
बनाइरहेको छु। अब चाहिँ फेसबुकको पैसा कस्तो हुन्छ त्यो देखेको पनि छैन।
गई
आउन त आएको छ फेसबुकमा, अब धेरै झन्झट गर्नुपर्छ।
बोला
अनि मैले निकालेको पनि छैन।
बोला
अब समय मिलाएर यसो भोलि पर्सि निकाल्नु पर्ला भनेर सोचेको छु।
नहीं वही से पतंग
अब 1-2 वर्षको मेहनतै चाहिँ अब धेरै अड्किरहेको छ त्यहीँ।
बोला। ओए आंटी है, आंटी है, आंटी है।
कतिजनाले फेरि अब मेरो पहिला पहिलाको भिडियोहरू चाहिँ एकदमै भाइरल थियो, अनि कति पैसा कमाउँछ होला भन्ने सोच्नु हुँदो रहेछ क्या।
बोला देख रहा मैं भाई की दुकान से मिली थी।
त्यो भिडियो भाइरल भएको देखेर पैसा नआएको होइन, आएको छ। अनि दिएको नि थियो, पछि खाता नहालेर, त्यो खाता नहालेको त पुरै डाउन गरिदिएको हो कि जिरो भनिदियो, फेरि पैसाहरू नआउने जिरो भनिदियो।
भाई सारा वही उड़ाते नहीं आता, वो ग्रीन नहीं दिखते बोला। चल भाई देख रहा मैं भाई।
खाता हालेपछि बल्ल सुरुबाट कमाइ हुन्छ भने थियो। अब मैले खाता हालेकै छैन, अब हाल्नु पर्ला पछि,
चल अब चलते हैं। चल धागा लेके चले, फिर वही उड़ाएंगे। नहीं यार, क्यों कलवा कलवा गया नहीं गया नहीं, वही देख ले देख ले मोबाइल दे
हालेपछि अब हेरौँला कस्तो हुँदो रहेछ त्यो फेसबुकको पैसा। सबैले पैसा आउँछ आउँछ भन्छन्, अब भिडियो त अब भाइरल नभएको होइन, पुरा भाइरल छ पहिलाका।
मोबाइल हम चल जाएंगे तुरंत। चल धागा ले लूं, तू ले ले यार। अब वही उड़ाएंगे, अब घर जाऊंगा मैं।
अनि अब पछि खाता नम्बर हालेपछि हेरौँला त्यो पैसा कस्तो हुँदैछ, पैसाको अनुहार।
सुन, अब पाएंगे ना वहीं पर उड़ाएंगे। नहीं मैं घर जा
अहिलेसम्म त अब आफ्नै पैसाले अब यसो भिडियो बनाउने गरेछ, फेसबुकको पैसाले चाहिँ होइन है त। धेरैजनालाई त्यही हुनुहुँदो भन्नुहुँदो रहेछ मलाई चाहिँ, पैसा त तपाईँले त खुब कमाउनुहुन्छ नि भन्नुहुन्छ। मैले कमाउँदैन पैसा नि, अब फेसबुकमा नआएको होइन, देखाएको छ, तर खाता साता हालेको छैन के, त्यही भएर खाता हालेपछि सुरुबाट कमाइ हुन्छ भन्छ।
चल ना बे,
अनि जिरो देखाइदिएको छ, पहिलाको पैसा फेरि त्यहीँ रहेको छ। खाता हालेपछि हेरौँला, हेर्नु होला त्यो पैसा कति आउँदो रहेछ, हेर्नु होला मैले पनि।
चल वो चल वही बहुत वहाँ बहुत पतंग नहीं यार। चल बोल रहा हूँ तेरे को, फिर सब दोबारा पतंग मिलेगी।
सबैले पैसा आउँछ भनेर थाहा भएर चाहिँ सबैजनालाई, अब मलाई मात्र थाहा नै।
नहीं यार चल यार देख ले फिर चल ना, तेरी कसम यार छोड़ देना।
अनि पछि गएर हेरेको मैले फेसबुकको के भन्छन् डेसबोर्ड हो कि के हुँदो रहेछ, त्यसमा गएर त्यहीमा दिँदो रहेछ मोनिटाइज भन्नेमा, त्यहाँ चाहिँ मेरो देखाइदिएको थियो।
चल ना यार छोड़ देना। चल तू नहीं पतंग भागा तू भी देखना, दिमाग खराब कर देता तू भी मेरा।
अनि पछि त खाता नहालेर जिरो भनिदियो, जिरो।
मेरे पास धागा नहीं है तो क्या?
अब हेरौँ खाता हालिसकेपछि दिन्छ कि दिन्न।
नहीं हाँ दे नहीं नहीं चाहिए। हाँ पतंग लेगा, पतंग लेगा, पतंग ले अपनी धागा दे।
अनि सबैजना साथीहरूले चाहिँ अब एकदमै माया गर्नुहुन्छ, कसैले बहिनी भन्नुहुन्छ, कसैले एकदमै माया गर्नुहुन्छ, अनि आफ्नै के अरे दिदी बहिनी जस्तो सोच्नुहुन्छ कति कति दाजुभाइले, अनि कति कतिले चाहिँ अब नराम्रो नजरले हेर्नुहुन्छ।
नहीं मैंने चाहिए। सारा चल रीति यार मैं भाई के साथ इतना आराम नहीं। अब चल वही फिर कलवा पकड़ा दूंगा मैं।
अब हेरे पनि अब हेर्नुहोस् के भनौँ, अब हेर्नेलाई नहेरोस् भन्न भएन। अब
चल वही पर
आफू चाहिँ सही हुनु पर्यो, अब अरूले नराम्रो नजर लाए र के हुन्छ होला होइन त साथीहरू।
चला जाऊंगा देख ओए
आफू चाहिँ सही हुनु पर्यो मेन कुरो। कसैले अब यस्तै
यार बाउंड्री चलो वहीं नहीं सो गया मैं तो
आफ्नै छोरी जस्तो मान्नुहुन्छ, कसैले आफ्नै दिदीबहिनी जस्तो मान्नुहुन्छ, कसै कसैले चाहिँ अब नराम्रो नजरले चाहिँ अब कमेन्ट गरिरहनु भएको हुन्छ।
रह गया दिमाग खराब हो जा। अब देख कल गिटार पे गिटार घर लौड़ा ऐसे ही नहीं देगा फेंक, मैं नहीं दूंगा।
अब त्यो कमेन्टहरूलाई ल्याएर चाहिँ खासै मलाई त्यस्तो केही हुँदैन।
ठीक है जा, ठीक है।
अब आफ्नो आफ्ना सोच हो साथीहरू है त। ल लामो भएछ भिडियो। अब मेरो के अरे युट्युब आइडी पनि छ, अनि युट्युब आइडीको नाम के हो भनेपछि अनुष्का कमल भन्ने युट्युब आइडी छ, त्यहाँ गएर सब्सक्राइब के पनि गर्नुहोला।
अनि मेरो फ्रेन्ड फेसबुकमा साथी बन्नुहुन्छ भने अर्को आइडीमा जोडिदिनु होला, मैले अघि नै भनेको छु नाम है त साथीहरू। यति भन्दै म बिदा हुन्छु, बाई बाई, फेरि भेटौँला, बाई बाई सबैजनालाई, मिस you. अनि धेरै धेरै मिठो माया।